दशमीको सम्पूर्णलाई शुभकामना।
त्यो टेबलमा हेर्छु त्यो हुन्न होला।
हाम्रो घरमा चाहिँ पुरा दशैंको तयारी हुँदैछ। अहिले चाहिँ बिहान भइसक्यो। यहाँ
तल त केही छ तार्न पर्छ
हाम्रो भान्जीले चाहिँ रोटी बनाउने कुरा बनाएर राख्ने कुरा लिएर आउनु भएको।
तल
अनि यहाँ चाहिँ अब सेलरोटी पाक्न पुरा ग्यास रेडी हुँदैछ सेलरोटी पाक्नलाई।
म कपी
भान्जी चाहिँ सेलरोटी मेकर हो। तपाईँहरूलाई यो चाहिँ पिठो हो, हेर्नुहोस् त। अनि हाम्रो मासु चाहिँ के भन्छ, रोस्ट के हो चाहिँ यहाँ मेरिनेट भइरह।
त्यसले तल पुऱ्याइदिन्छ मान्छे।
रोस्ट त उता होला हौ।
अनि हामीसँग यहाँ टक्क मेरिनेट भएर एकदम रेडी भएर बसिरहेको छ। अहिले खाने हो च्याप्प। कुराउनी चाहिँ रेडी भइसक्यो, तर कुराउनी चाहिँ कहाँ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। भान्जीलाई सेलरोटी कस्तो बनाउनु चाहिँ मैले यही भिडियोमा अपडेट गर्छु नि फेरि।
म मेरो हाल्नु हाल्नु म त फालिदिन्छु के अरे।
तर सम्पूर्णमा फेरि पनि विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। दुईटा दुईटा तावा बसालेर दुईजना रोटी बनाउने, म चाहिँ रोटी फर्काउने।
त्यति हाइट पुगेको छैन मामा।
हेर्नु त भान्जीको हालत बिचरा, हाइट नपुगेर बिचरा, हाइट
हजुरलाई उयो गरौँ।
नपुगेर पिर्कामा बस्नु भयो। हेर्नु न, मैले चाहिँ रोटी फर्काउने हो। हाम्रो पुन्टु भान्जा अनि हाम्रो भान्जा हेलो भन्देऊ, हेलो भन्देऊ, ह्याप्पी दशैं भन्देऊ सबैलाई।
हेलो भनिदेऊ, हेलो।
तेल तात्दै रहेछ, अलि तात्यो।
हाम्रो दिदीको पूर्व जानकारी अनुसार चाहिँ तेल खासै राम्रो तातेन भन्ने कुरा हो। एनिवे त्यही पनि हेरौँ कतिको फोहोर छ। भान्जीहरू राम्रोसँग फर्काउनु है, रोटी बिक्री नि तपाईँ जिम्मे आयो नि फेरि। दुईटा दुईटा तावामा रोटी बन्दैछ। यो चाहिँ दशैं विशेष हो।
भाजी यता
भान्जी रोटी राम्रोसँग फर्काउनु है, दुईतिर एकचोटि झ्याम झ्याम अलि एक्टिभ हुनु पर्यो, प्रोएक्टिभ।
ल के यार भर्काउनु हजुरले।
ल्याउनु नि त, नत्र म फर्काउँछु। ल्याउनु, म फर्काउँछु।
ल आउनु।
ल तपाईँले जान्नु भएन खासै राम्रोसँग, तपाईँले जान्नु भएन।
यो फर्क्यो है Bye.
Anyway, what you eating?
भएन
म चाहिँ रोटी फर्काउँदैछु है, म चाहिँ रोटी फर्काउँदैछु।
चेपेलाई छोत्तरी सन्तरी फर्काउनु।
बिस्तारै हो।
आधी तेल त बाहिर मजाले हेर तल,
कहाँ मजाले छ?
त्यहाँ हेर त, त्यहाँ तल हेर न।
आइरह के ममा।
रोटी यसरी फर्काउने हो। मैले भान्जीलाई चाहिँ ट्रेनिङ दिँदैछु नि। यसरी
यो चामल अर्कै त्यसको भएर खासै भएन।
यहाँ चाहिँ नाटक गर्दै हुनुहुन्छ रोटी।
रोटी चाहिँ राम्रो भयो। यो अर्को यतातिर राख्नु, यहाँ त खरिसक्यो।
रोटी चाहिँ राम्रो भइरहेको नि,
खरिसक्यो।
भइहाल्छ। यताको रोटी डढ्यो क्या मलाई।
दिनुभयो बाबा, पुरै भिडियो आइसक्यो।
आएर भयो भयो रोटी भयो क्या।
पऱ्यो राम्रोसँग। यताको चाहिँ अब
तर नानाले उ गर्यो भने तेल चाहिँ फरक बनिन्छ है।
हजुर
आधी उताको आधी भाँडा आयो, मैले त पुरै भिजेको काठो।
होइन, त्यो भएर हो, त्यो भिजेको उताबाट चुइया हो नि त। नत्र मलाई पुरै स्किलफुल हो नि।
ल भयो, आउनु आमा पुगो। अलि छिटो छिटो गर्ने, एक्टिभ एक्टिभ। मलाई त्यही एक्टिभ एक्टिभ।
भान्जी पहिले सिधा हुनु पऱ्यो नि त, होइन?
भयो।
चाहिँ हाम्रो घरमा चाहिँ सेफ विपिन छेत्रीद्वारा चाहिँ
हायर गरेको छौँ आज भन्नु न, सेफ हायर गरेको छौँ भन्नु।
मासु पकाउँदै हुनुहुन्छ। तर घरमा चाहिँ अलिकति यो दशैंको यो चहलपहलले गर्दाखेरि किन अलिकति फोहोर फोहोर भए।
उसको डाँडै।
काठको कि काठको गाडी दिन्छु भन्दा काठको
यता उता लाउनु हो र।
हाम्रो चाहिँ यस तिहारको पूर्ण रूपमा यसरी न तिहारको दशैंको पूर्ण रूपमा तयारी भइसक्यो। अब टीका लाउने र थाप्ने मान्छेको कमी छ। एन्ड्रु चाहिँ कतिखेर टीका लाउने भनेर हतार गरिरहन् यिनले चाहिँ।
Now you could do this one.
You need to put like that, yeah.
Why you do that? Here. You know you can speak.
यिनले मलाई हेल्प गरिरहन्। Andrew, say happy Dashain to everyone.
Happy Dashain!
नमस्ते सबैजना, सन्चै हुनुहुन्छ भन न, नमस्ते गर न एन्ड्रु, नमस्ते गर न, ह्याप्पी दशैं भन नि त त्यसो भए।
Happy Dashain!
अचार, रोटी सबै रेडी भइसक्यो। नुन त्यही होला नि।
नुन
नुन चाहिँ मैले कहाँबाट ल्याइदिनु त भन्छ, नुन चाहिँ यहाँ छ,
मेरो फोन आइर
ल नुन यो यिन नुन। भान्साको हाइट कम भएर पुरा मुढामाथि चढेर भान्सा मिठो बनाउने है। भान्सा सम्पूर्ण हेर्ने दर्शकलाई ह्याप्पी दशैं भनिदिनु भान्सा।
Move the talo, pass me. Hey, hey, commissaire, can you pass me that talo, please?
आफै
भान्जीलाई भन्नु,
त्यो टालो ल्याउनु यता पऱ्यो क्या। यहाँ मेरो टोपी चिसो भयो क्या, त्यही भएर यहाँ
उसको त्यो हाइट पुग्यो।
भान्जी चाहिँ हेल्पर है। भान्सा आगो ठुलो भयो क्या हो?
होइन, यो ठुलो हुन्छ।
हजुर, ओ धन्नै लड्नु भएको है कि लडे जस्तो गरे हो?
बाहिर लडिरहेको क्या, त्यहाँ अल्झिन्छ त।
भान्जा लडे जस्तो गरे हो कि धन्नै लडे हो? हाम्रो सेन्टर एट्र्याक्सन भनेकै मासु होला होइन कि सेलरोटी हो? दशैंको पावन अवसरमा यिनी दुई भाइ चाहिँ गेम खेलेर बसेछन्।
सायद मैले ऊ उहाँ उता राखेको थिएँ नि, छैन कि ऊ त्यो ठ्याक्कै त्यो किचनको साइडमा तिमीलाई दिन लागेको तिमी लगि।
घरमा तम तयारी हुँदैछ।
ए यहाँ रहेछ। ए
What?
ल्याउ चप्पल।
सपोज मेरो लागि जाऊ न, म अहिले अनि म किचनमा जानुपर्छ कि।
Oi, oi.
भाइ चाहिँ यसरी खेलेछन् अनि मामा चाहिँ यहाँ यसरी हेरेर बसेछन्।
You go there. You go this side.
हामी चाहिँ अडियन्स
No, you go this side.
होइन, हामी
One time, me and you, yeah?
No, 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 no.
audience.
No, man.
हाम्रो भान्जाको First दशैं हो।
No, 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 no.
One time!
No.
Why?
Get ready. Go there.
भान्जी यहाँ यसरी बसिछन्, आनन्दले बसिरहेछन् हाम्रो भान्जी।
I didn't want them like this. I want the Argentina.
TV one. No, it's a club game.
Hello, happy दशैं भनिदेऊ सबैलाई। हेलो भनिदेऊ, ह्याप्पी दशैं भनिदेऊ। सिकन आएको छ भान्जाको, सिकन पुतिदिनुपर्छ होइन।
Namaste.
यहाँ चाहिँ वर्ल्ड कप चलिरह। नमस्ते।
You can never score a header on me, you know? Rush, rush, we play rush.
यो चाहिँ कुराउनी,
5 push up.
यो चाहिँ अचार, यो चाहिँ रोटी।
5 push up, all right?
यहाँभित्र चाहिँ सायद के छ, मुलाको अचार।
If you need to do this quick,
हाम्रो घरका मान्छेहरू चाहिँ अझै पनि सायद कुरेर बसिरहेछन्, अझै बाहिर निस्किएका छैनन्।
No, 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 no. No, not quick, not quick.
म चाहिँ टीका लगाइदिने भन्दा नि म चाहिँ टीका थाप्ने मान्छे हो। यसरी थाप्ने भन्दा नि टीका लगाइदिने मान्छे हो। मलाई टीका लगाइदिने मान्छे कोही छैनन्,
Don't move.
मलाई टीका लगाइदिने मान्छे कोही छैनन्, मैले आफै लाउने हो। म चाहिँ ढाका टोपीमा टक्क सजेर आएको छु नेपालीको पहिचान होइन भन्छ त।
classic, classic.
भान्जा तपाईँले सबैलाई ह्याप्पी दशैं भन्नु,
Go this side.
Happy Dashain है गाइज।
No other side.
केही विस गर्न।
खासै केही छैन, सबैको फलोस् फुलोस् भलो होस्। नरमाको अब चाँडै नै,
भान्जा चाहिँ भान्जीले कुटेर
नवरथ मामुको अब चाँडै नै होस्,
रुममा कुटेर कुटेर रुममा इन्ट्री नदिने आएर हालिनु भान्जा।
नवरथ मामुको अब चाँडै नै होस्, हो क्या।
चाँडै नै होस्। हाम्रो चाहिँ दशैंको तीव्र तयारी भइरहेछ। म चाहिँ पर भान्जाको भान्जाको घरमा खै के के हो तयारी चलिरहेछ। भान्जाको मेकअप चलिरहेछ भान्जाको। यो चाहिँ हाम्रो विपिन छेत्री भान्जाको घर हो, खासै टाढा छैन। नक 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 नक। हाम्रो भान्जा चाहिँ एकदम तम तयारी अवस्थामा हुनुहुन्छ, भान्जी पनि एकदम तम तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई लिन आएको म चाहिँ,
Check my outfit.
मैले चाहिँ उहाँहरूलाई
यो चाहिँ मेरो जाराको टी सर्ट,
दसैँमा तिहारमा जस्तै लिन आएको। रेडी हुँदै हुनुहुन्छ।
गाडी लिएर आउनुपर्छ नि मामा।
ल जाम
यो चाहिँ मेरो जाराको टी सर्ट हो
जाम।
Outfit check. Hello, भाउजू फोन हाल्नु।
हामीलाई पनि ह्याप्पी दशैं, मलाई पनि ह्याप्पी दशैं।
यतिको टाढो
भनेर भन्ने हुन्थ्यो।
कसैले भन्ने हुन्थ्यो, कसैले ह्याप्पी दशैं भन्दैनन्।
ल म
भान्जाले ह्याप्पी दशैं भन्दै भनेर आएको, यहीँ घरमै आउँदा पनि ह्याप्पी दशैं भन्नु भएन।
के को हल्ला हो यहाँ? हल्ला गर्दैन।
कहाँको जागेको थियो? काठमाडौँ गएको थियो भएको। हामी चाहिँ हिँड्यो, हामी ससुराली हिँड्यो टिका थाप्न।
ससुराबाले के भन्नुहुन्छ अब यो भ्लग हेरेपछि चाहिँ पक्कै पनि जोइसप चाहिँ हिरो हुनुहुन्छ भन्नुहुन्छ होला। कुन चाहिँ जोइसप?
जाओस् जाओस् अन्त जाओस्, म सुनिरहेको छु। हामी घर आइयो, घर आइयो। अब चाहिँ टीका ग्रहण गर्ने हो, ठुला बडाको हातबाट टीका आशीर्वाद ग्रहण गर्ने होइन।
मामा तपाईँको गाडीको चाबी दिनु न यार, म यसो बाहिर गएर आइहालेँ, निकालेर दिनु न, म गाडीको चाबी लडाइकन आएँ।
गाडीको चाबी यहाँ छैन, भान्जा कहाँ जाने रे? घरमा दसैँको लागि आवश्यक पर्ने केही सामग्रीहरू लिन जा भनेर हामी चाहिँ सपिङ गर्न लाग्यो मामा भान्जा। अनि यही सपिङ गर्ने क्रममा अब एकदम स्पेसल भान्जाले ससुराली लाने गिफ्ट पनि किन्छौँ। यहाँबाट चाहिँ अब यसरी गाडी लिएर मामा भान्जा चाहिँ हामी सपिङ गर्नलाई सपिङ सेन्टरतिर जान्छौँ। अब यहाँबाट खासै धेरै टाढा पनि छैन यहाँबाट सपिङ गर्ने ठाउँ। भान्जाले यतिखेर चाहिँ विपिन छेत्रीले भिडियो कैद गरिराख्नु भएको छ, मैले चाहिँ ड्राइभ गरिराखेको छु। यहाँबाट हाम्रो पहिलो गन्तव्य भनेको चाहिँ हाम्रो बोतल सप हुन्छ। बोतल सपमा चाहिँ भान्जाले ससुराली लाने वाइन के के किन्नुहुन्छ। होइन, सबैभन्दा पहिला चाहिँ हामीसँग पैसा छैन दसैँमा दिनुपर्ने दक्षिणा दिने। हामी पहिला एटिएममा गएर क्यास आउट गर्छौँ, अनि त्यसपछि बोतल सप जान्छौँ, अनि त्यसपछि केही खानेकुराहरू किन्छौँ, अनि हामी घर फर्किन्छौँ।
हामी फाइनल्ली एटिएममा आइयो। पिन नम्बर चाहिँ थाहा पाउनु पऱ्यो कि मैले। अनि अरूचोटि हामी चाहिँ मामा भान्जा भएर यहाँ हामी पैसा निकाल्दैछौँ। यहाँ चाहिँ बिना कार्ड पनि पैसा निकाल्न सकिन्छ। यसलाई भन्छ कार्डलेस क्यास आउट गर्न सकिन्छ।
लो लिमिट भनेको 3000 छ।
जस्तै यहाँ एउटा क्युआर कोड जेनेरेट हुन्छ, त्यो स्क्यान गरिसके पछाडि ब्याङ्कले हामीलाई हाम्रो डिजायर अमाउन्ट हामीलाई दिन्छ, जसमा चाहिँ हामीले बिना कार्ड पनि निकाल्न सकिन्छ। यसरी मामा भान्जाले हामीलाई आवश्यक पर्ने पैसा एटिएमबाट निकाल्यौँ। अब भान्जा भएपछि अब मामालाई भान्जाले टन्नै कमाउनुहुन्छ, मलाई टेन्सन छैन। भान्जाले निकालेपछि मलाई सापट दिनुहुन्छ। अनि हाम्रो पैसा निकालिसके पछाडि गन्तव्य स्थान भनेको बोतल एन्ड वाइन सप हुन्छ। यहाँ चाहिँ भान्जाले आफ्नो ससुराली लानको लागि चाहिँ रोयल सल्युट भन्नु किन्न थाल्नु भएको छ। भान्जाले देखेको भएर सर वहीँ पुग्नुभयो। तर मलाई चाहिँ कुन रक्सी के भने मलाई खासै थाहा छैन, रक्सीबारे जानकारी छैन। यिनै हुन् रक्सी। यहाँ चाहिँ हामी खोज्दैछौँ। हामी चाहिँ एकदम रक्सी खोज्दैछौँ। यहाँ भान्जाले कुन लाने, ससुराले कुन मन पराउनुहुन्छ भनेर रक्सी चेक गर्दै हुनुहुन्छ, कुन एकदम स्पेसल भनेर। रक्सी चाहिँ कति कति रक्सी छ। मलाई चाहिँ खासै रक्सी सम्बन्धी खासै ज्ञान छैन, कुन कस्तो हुन्छ, स्वाद कस्तो हुन्छ, टेस्ट कस्तो हुन्छ मलाई खासै थाहा छैन। तर पनि म भान्जाको लागि साथी आइदिएको हो, मैले पनि यसो हेरौँ न बोतल सपमा कस्तो हुन्छ भनेर। हामी बोतल सपमा चाहिँ भान्जाले अब रक्सी ससुराले मन पराउने फ्लेभर थाहा होला, त्यही भएर भान्जाले खोज्दै हुनुहुन्छ। अब यसरी भान्जाले चाहिँ बोतल सबबाट रक्सी लिएर चाहिँ अगाडि चेकआउटको लागि चाहिँ काउन्टरमा पुगिसक्नुभयो। म चाहिँ अझ पनि यसो हेर्दैछु कति पर्दो रहेछ रक्सीको मूल्य, एफोर्ड गर्न सकिन्छ कि सकिन्न, यत्रो महँगो छ। मेरो इन्कमले त्यो रक्सी खायो भने त एक बोतल नि एक हप्ताको कमाइले एक बोतल नै आउँदैन होला सायद, यस्तो एक्सपेन्सिभ छ। अब भान्जाले यहाँबाट चाहिँ पैसा सैसा दिएर चेकआउट गर्छौँ हामी। अनि भान्जाको ससुरा भान्जाले ल्याइदिएको रक्सी लगाएर पक्कै खुसी हुनुहुन्छ होला डेफिनेटली। यसरी हामी अब रक्सी अथवा पैसा अब दसैँको लागि पूर्व तयारी गर्दै हुँदैछ। आवश्यक पर्ने सामग्रीहरू लिएर चाहिँ हामी यहाँबाट यसरी घरतिर लाग्छौँ। आज सायद दसैँले गर्दा होला बाटो पनि एकदम एकदम भिड छ।
बल्ल हिँड्ने अब।
अब हामी यहाँबाट खासै टाढा छैन घरबाट, 2-3 मिनटमा घर पुगिहाल्छौँ, धेरै छैन। अहिले यतिखेर चाहिँ मेरो भिडियो अथवा यस मौसम चाहिँ एकदम राम्रो थियो। अघि भर्खर भर्खर चाहिँ जस्तो बादली जस्तो भइराखेको छ। हुन त मौसमले पानी आउँछ भनिराखेको छ, सायद पानी आउँदैन होला, किन आज घाम त घाम लागिरहेको छ, तर एकदम विन्डी छ। अब यसरी हामी मामा भान्जा भएर घर जान्छौँ। हाम्रो दशैंको तीव्र तयारी भइरहेको छ। यो वर्षको दशैं चाहिँ ग्रान्ड होला जस्तो छ, एकदम राम्रो होला, रमाइलो होला जस्तो छ। हामी सबैजना घरको परिवारहरू चाहिँ बिदा लिएर बसेका छौँ, तर सोहन भान्जा चाहिँ कलेजमा बिदा मिलेन अथवा कलेजको आजको फाइनल असाइनमेन्ट हो, फाइनल टर्म भएको भएर चाहिँ आज अन्तिम लास्ट डे रहेछ, त्यही भएर छुट्टी लिन मिलेन।
सायद हाजिर गरेर गएर छिटै आउनुहुन्छ होला भान्जा पनि, सोमन भान्जा पनि। माइली दिदी पनि आज काम छुट्टी मिलेन, दिदीहरूले टिका लगाउनु हुँदैन, जुठा परेको छ, त्यही भएर दिदी पनि छुट्टी पनि दिएन, मैले टिका पनि लगाउँदिनँ भनेर माइली दिदी पनि कामतिर जानुभएको छ, भान्जा पनि कलेजतिर जानुभएको छ। तर हामी अरू सम्पूर्ण फ्यामिली मेम्बर चाहिँ घरमै छौँ। एकदम दशैंको पूर्व तयारी भइरहेको छ। अनि यो वर्षको दशैं चाहिँ सबैजना सँगै छौँ, एकदम रमाइलो होला जस्तो छ। यस टिका लगाउन नभए पनि यस खानापिना यताउता रमाइलो होला छ। अनि बेलुका चाहिँ तास सास पनि खेलिन्छ होला। Stay tune, stay updated. सबैजना एकदम तपाईँहरू पनि दशैं रमाइलो तरिकाले मनाउँदै हुनुहुन्छ होला, मनाउनु होला। तपाईँहरूको दशैं पनि भव्य सभ्य होस्, यही कामना गर्छौँ हामी पनि। उताबाट दिदी र भान्जी पनि दशैंको लागि एकदम तयारी भएर एकदम एकदम ठाटिएर दुईटी आउँदै हुनुहुन्छ। एकदम विन्डी छ, उहाँहरूलाई यो हावाले गर्दाखेरि कपाल साडी स्याहार्नै गाह्रो भइरहेछ। एउटा ज्यानले कपाल स्याहार्ने कि साडी स्याहार्ने गाह्रो भइरहेछ। यो चाहिँ हाम्रो भान्जी हुनुहुन्छ, नवविवाहित दुलै भनौँ। यो चाहिँ भान्जीको आउटफिट हो। उहाँले यदि तपाईँहरूलाई पनि उहाँ जस्तै राम्री सुन्दरी यस्तै आउटफिट हेर्न मन छ भने चाहिँ उहाँले मेकअप पनि गर्नुहुन्छ। उहाँ एकदम एकदम प्रख्यात मेकअप आर्टिस्ट पनि हो। अनि उहाँले अहिले रिसेन्टली सञ्चालनमा ल्याएको उहाँको एउटा पसलको नाम चाहिँ यसलाई यो अनलाइन सपिङ हो। यो चाहिँ उहाँको पसलको नाम चाहिँ ऱ्याप कल्चर। यदि तपाईँहरूलाई उहाँ जस्तै राम्री सुन्दरी हुन मन छ भने चाहिँ सुरक्षा केसीलाई सम्झिनु होला। यो दशैंको पूर्व सन्ध्यामा चाहिँ फोटो सेसन भइरहेको छ। म चाहिँ क्यामेराम्यान, उहाँहरूको भिडियो फोटोहरू चाहिँ खिचिदिइराखेको छु। उहाँहरूले चाहिँ नवविवाहित जोडीहरूले चाहिँ सानो बाबुसँग, मेरो भान्जासँग चाहिँ फोटो खिच्ने रहर व्यक्त गरिसके पछाडि उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। फोटो सेसनको कामहरू पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। लगभग खानेकुराहरू अरू सम्पूर्ण तयारी भइसक्यो। अब फोटो सेसन पछाडि चाहिँ हामी टिका लगाउने कार्य हुनेछ। भान्जाले टिकटक बनाउने भनेर यो रिफ्लेक्टर के भन्छ यसलाई, यो पनि बोकेर आउनु भएको छ। अनि म पनि दौरा कुर्ती लाएर एकदम रेडी भएर तयारी अवस्थामा छु म पनि टिका लगाइदिनको लागि अथवा लगाइ माग्नको लागि। अनि उहाँहरू चाहिँ यतिखेर दिदी र भान्जी टिकटक बनाउँदै हुनुहुन्छ। हाम्रो भान्जा एन्ड्रु पनि एकदम दौरा सुरुवाल लाएर ठाँटिएर बाहिर आइरहेछन्। अनि हाम्रो यो चाहिँ टिका ग्रहण गर्नुभन्दा अगाडि चाहिँ हामी टिकटक बनाउँ भनेर फ्यामिलीको एउटा टिकटक बन्दैछ। यसमा चाहिँ माइली दिदी र भान्जा सुमन भान्जा चाहिँ छुट्नु भएको छ। यो रमाइलो नै हो, यो यादगार बन्नेछ। म पनि एकदम तयारी अवस्था छु। Thank you everyone watching this video. Stay safe, stay healthy, stay alert and enjoy your time that you deserve. Bye bye.